नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्ग्लो पिपल्स अर्गनाइजेसनका हाम्रा महासचिव छन्टु बङज्यू, उपसभापति वङदी एल्मीज्यू, सल्लाहकार मणिकुमारज्यू, साथसाथै म स्वयं हामी एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो के हो भने अहिले घुम रेलवे स्टेसनमा विन्टर फेस्टिभल हिजो अस्ति 30 नोभेम्बरदेखि सुरु भयो र पोहोरको साल हामीले हाम्रै यो अर्गनाइजेसनले जनताको गुनासोहरू आउँदाखेरि यो फेस्टिभल चाहिँ त्यो बेला चाहिँ एक्जाममा पर्नु गएको थियो, वार्षिक परीक्षामा। यसर्थ यसपालि चाहिँ जुन चाहिँ रेलवे विभागले पनि विन्टर फेस्टिभललाई एक्जाम तुरेर गरेको त्यो पनि सामान्य रूपमा गरिरहेको छ। एक हप्ताको फेस्टिभल हो भने स्टलहरू एक महिना राखिने रहेछ। यहाँ फ्री हेल्थ चेकअप पनि भइरहेको छ। यहाँ किसानको उहाँको टोलीले गरिरहेको छन्, सुगर टेस्ट, प्रेसरहरू हेर्नुहरू। यसर्थ यसरी हामीले आज भोइस अफ पिपल, जनताले अगाडि बोल्दाखेरि, जनताको आवाज भएर हामी बोल्दाखेरि आज यो रेलवे विभागका अधिकारीहरूले पनि हाम्रो कुरोलाई उहाँहरूले सुनिदिनु भएको प्रति हामी घुम जोरबङ्ग्लो पिपल्स अर्गनाइजेसनद्वारा उहाँहरूको सम्पूर्ण टोलीलाई, घुम रेलवे स्टेसनका कर्मचारी साथसाथै उहाँको यो आयोजक कमिटीलाई हामी धेरै धेरै धन्यवाद दिइरहेका छौँ। त्यसो त आगामी दिनमा फेरि यस्तै खालको फेस्टिभल तपाईँले सुरु गर्नुहुन्छ भने यस्तै प्रकारले वार्षिक परीक्षालाई नै ध्यानमा दिएर यसरी गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। यसमा हामी यसपालि एकदमै राम्रो लाग्यो, एक्जाम पनि तुरिसकेको छ, सबै स्कुलको एक्जामहरू तुर्यो र त्यसकारण यो फेस्टिभल चाहिँ राम्रो भएको छ। यस प्रकारले अब यहाँ घुम रेलवे स्टेसनमा हामी देख्छौँ यो सेन्ट्रल ब्याङ्कको छेउमा एउटा रेलिङ भाँचिएको धेरै साल, एक साल बेसी भइसक्यो, त्यो त्यत्तिकै छ। त्यसलाई पनि यसो जीर्णोद्धारलाई पनि झट्ट मर्मती गरिदिया जाओस्। यसरी टोइलेट बगिरहेको छ, त्यसलाई पनि तपाईँहरूले मध्यनजर राखेर त्यो पनि काम गरिदिन जाओस्। र यस प्रकारले आज हामीले चाह्यो भने के चाहिँ हुँदैन र यहाँ फेस्टिभल भइरहेको छ, बेलुका रमझम हुन्छ, एक हप्ताको हुन्छ, एकदम राम्रो हो र एकदमै शान्तिपूर्वक भइदियोस्, राम्रो भइदियोस्। र यस विषयमा आज हाम्रा घुम जोरबङ्ग्लो पिपल्स अर्गनाइजेसनका उपसभापतिले पनि अलिकति रेलवे विभागप्रति, अलिकति अधिकारीवर्गप्रति केही सुझावहरू लिएर आइरहनु भएको छ।
धन्यवाद। म उपसभापति घुम जोरबङ्ग्लो पिपल्स फोरमको र म खास गरी दर्शकवृन्दहरूलाई म यो भन्न चाहन्छु कि खासै हाम्रो डिएचआर दार्जिलिङ हिमालयन रेलवेको जो गरिमा जो छ, त्यो जो डब्बातिर हुन्छ त्यो गरिमा चाहिँ हामीले देखेको छैनौँ है। डिएचआरको जो डब्बा हुन्छ, कम्पार्टमेन्ट, प्यासेन्जरहरू बस्छ बगीहरू, त्यसमा चाहिँ गरिमा चाहिँ छैन अब डिएचआरको। र म त पहिला म त हिन्दीमा बोल्छु तपाईँहरूसित, किनकि रेलवेको अधिकारीहरू, डिएचआरको अधिकारीहरूले पनि बुझोस्, नेपालीमा त उनीहरूले बुझ्दैन होइन। सो म हिंदी में बोल रहा हूँ। मैं रेलवे का जो भी डीएचआर का अधिकारी गण लोग हैं, ऑफिसर साहब लोग हैं, वहाँ से मैं रिक्वेस्ट करना चाहता हूँ, आप लोगों जो बॉगी में जो एडवर्टाइजमेंट जो लगा रखा है, अभी मैं वीडियो में दिखाऊंगा आपको, उसको मेरे भी डिस्प्ले हो जाएगा, तो वो अच्छा नहीं लग रहा हो। देखिए उसमें डीएचआर तो नाम ही नहीं है पहले नंबर तो, उसमें सब आप लोगों ने क्या बोलता है ये एडवर्टाइजमेंट लगा के उसको पेस्ट करके रखा है उसमें। तो हमने किसी पैसेंजर से पूछा है, डीएचआर के पैसेंजर से, वो बोलता है ये अच्छा नहीं है, ये नहीं लगाना चाहिए एक्चुअली। ये क्या बोलता है डीएचआर का हेरिटेज का है, होना चाहिए, हेरिटेज में रहना चाहिए इसका। ये हम लोग के लिए थोड़ा ठीक नहीं लग रहा है। वो रेलवे का पैसेंजर भी बोल रहा है ये हेरिटेज है, हेरिटेज ही रहना चाहिए इसको। तो जो कृपया मैं दरखास्त करता हूँ रेलवे का अधिकारी, डीएचआर का अधिकारी से, अभी भी पिछले साल में, पिछले दफ़ा हमने यूट्यूब में देखा था, जो डायरेक्टर है डीएचआर का, उसको भी शायद बर्खास्त कर रहा है अभी। कोई कुछ हमने यूट्यूब में देखा था हमने। तो ऐसे ना हो, आप लोग को इतना पैसेंजर में आपको मिल रहा है, इतना कॉस्टली आपको फेयर है, तो उसमें नहीं लगाने से क्या फर्क पड़ेगा आपको, आप बताइए आप। तो so I request to all the DHS officers, kindly remove the advertisement from the compartments. यही है बस, साइड में डीएचआर होना चाहिए, लिखा होना चाहिए, so that everybody should can see the DHR. ये आप लोग को यही निवेदन है। Thank you.
यसरी आज हेर्नुहोस्, घुम रेलवे स्टेसनमा हामी प्रेस विज्ञप्ति गरिरहेका छौँ र पोहोरको साल 2023मा जसरी हामीले जनताहरूको गुनासो, विद्यार्थीवर्गको गुनासो, अभिभावकको गुनासो लिएर हामी आएका थियौँ। विन्टर फेस्टिभल पनि तपाईँहरूले यसपालि एकदमै सराहनीय कार्य गर्नुभएको छ। विशेष गरेर अहिले हाम्रो यो सोसियल मिडियामा घुम जोरबङ्ग्लो पिपल्स अर्गनाइजेसनको न्युजहरू बारम्बार तपाईँले हालिदिनुहुन्छ। पत्र पत्रिका, दैनिक पत्रिका, हिमालय च्यानल, डिएसटिभी, सम्पूर्ण सम्पूर्ण च्यानलहरूलाई पनि हामी घुम जोरबङ्ग्लो पिपल्स अर्गनाइजेसनबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो उपसभापतिले जुन चाहिँ भन्नुभयो डिएचआर हुनुपर्छ पक्का हो, हेरिटेज कहिले पनि चेन्ज हुँदैन। र तपाईँले एडभर्टाइज लगाए पनि त्यसमा साइडपट्टि चाहिँ डिएचआर चाहिँ लेखेको हुनुपर्छ मेन कुरो चाहिँ। र त्यो नहुँदाखेरि आज यो हाम्रो डिएचआरको अस्तित्व नै खतरामा भएको हामी देख्छौँ। र यसले गर्दा यस विषयमा सम्बन्धित विभागले विशेष गरेर अलिकति मध्यनजर राखेर काम गरिदिएर जाओस् भन्ने, फेरि फेरि आगामी भविष्यमा विन्टर फेस्टिभल एकदमै यस्तै प्रकारले यो समय अनुकूल नै भइदियोस् भन्ने आशा राख्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागेका छौँ।